नानी के गर्दैछस्?
माछा खन्याएको।
माछा खन्याउँदैछु। खोइ कति ल्यायो खोलाबाट माछा? ओ my God, local माछा खोलाको पक्रेको। खोइ छिटो छिटो खना न त, मलाई हेर्नु मन लाग्यो। खोइ छिटो, यो है माछा पक्रिने मान्छे। यता हेर, यता हेर्न।
ल।
ओइ नदी बिरालो ल यहाँले अहिले ऊ हेर्नुहोस् त गाइस, खोलाबाट पक्रेर हेर्नुहोस् त गाइस, खोलाबाट लोकल माछा पक्रेर ल्याएको। ए म ए कत्रो कत्रो माछा हेर्नुहोस् त है। ए कत्रो कत्रो भन्दा पनि यहाँ हेर्नु त है नानी। यहाँ त आज दिनैभरि पानी परेर गाइस, कस्तो दिनैभरि पानी रहेको छैन। अनि माछा मार्नु गएको यति लिएर आएछ नानीहरू। नानी एक्लैले त होइन नि, थुप्रै गएको, दुई तिन दुईजना गएको। खोइ हेरौँ, खोइ खन्याएको खन्याएकै त्यति। खोइ छ न हाम्रो युट्युब फ्यामिलीलाई देखाइदिउँ न। बिरालो मि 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 मि। यहाँ हेर्नुहोस् त बिरालो माछामा खानु आएको। मि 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 मि
नदेखाउनु अरे।
नदेखाउनु पऱ्यो कि
ओ मि पक्रिल मि मि मि। गाइस हेर्नु त बिरालोले माछा खानु खोजेको। ऊ छोड त नानी, छोड्दैन। ऊ हेर्नुहोस् त गाई, गाई चाहिँ त बिरालोले माछा खानु खोजेको।
आइमा आउँछ है।
ऊ बच्चाले धरे पनि। ऊ
त्यो मान्छेलाई पुगेको छैन बिरालोलाई।
बिरालोले माछा झम्टिन छोड्न भयो भयो, it's okay,
हजुर
त्यसले डेली मुसा पक्रेर ल्याउँछ अनि खान्छ।
छोड्न।
छ नि त भन्नु।
यो मेरो नानी चाहिँ हेर्नु न। ओइ ल चल
चिया खान्छ, चिया खान्छ कि खाँदैन?
गाइस, अब यो माछा भुट्न आँटेको हेर्नुहोस् है। यो लोकल खोलाको माछा कसरी पकाउने भन्दा सुरुमा यहाँ नुन लगायो, नुन, अनि अब बेसार, हल्दी बेसार भनौँ न, नेपालीमा चाहिँ हामीले बेसार भन्छौँ। अब हल्दी, टर्मरिक और बेसार भनौँ न। अनि अझै अब पाउडर खोर्सानी पनि लगाउन आँटेको गाइस। अनि अब यसलाई फ्राई गर्ने, कराईमा तेल लगाऊँ न, फ्राई गर्ने। अनि अब यहाँ चाहिँ यो आगोमा कराईमा पकाउनु आँटेको गाइस। तेल लगायो, अब आगो बल्दैछ चुलोमा, हेर्नु होला। ए आगो तेल खारियो। अब प्याज काटेको छ, प्याज काटेर अनि यसलाई अब फेरि यसलाई मसला ओ के अरे 5 फोरन पिसेको यी मसला। गाइस यस्तो खाएपछि त दबाई हुन्छ कि हुँदैन भन्नुहोस् त। आजकल त 2-3 दिन भयो हामीले त प्याज 2-3 टमाटर सो पनि त लाउनु पर्ने, टमाटर पनि छैन नि काटेको।
ससहरू लगाउँदैन।
ए हेर्नुहोस् है गाइस, मेरो त मुखमै पानी रहेछ भयो। कराई तेल डढो, तेल डढो लगाइदिउँ लगाइदिउँ लु लगाइदिउँ झैँ। तेल खरियो खरियो खरियो, तेल खरियो गाइस। अब पकाउँदैछ हेर्नुहोस् है। अनि केले पकाउँछ यो आगो हेर्नुहोस् है गाइस। यस्तो गाइस, यस्तो आगोमा चाहिँ नि रोस्टर के अरे कुखुराहरू मासुहरू रोस्टर गर्नु कस्तो मजा आउँछ है नि, कस्तो मिठो हुन्छ है यी रोस्ट। लोकल माछा पको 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 गाइस, पको। अब सबै स्वाट्ट लाम न हौ गाइस। हेर्नुहोस् है, मेरो चाहिँ यो भिडियो बनाउँदा पनि गाइस के अरे क्यामेरा राख्ने जग्गै छैन कि, त्यही भएर म मेरो अनुहार देखिएको छैन, किनभने म हातमा बोकेर उयो गर्दैछु नि त मोबाइल, यो भिडियो बनाउँदैछु नि त, अनि स्ट्यान्डै छैन, त्यही भएर नि। अब चलाउनु, अब खुर्सानी ए अब एकछिनमा हजुरहरूलाई म के के गर्छु देखाउँदैछु। अनि यहाँ अर्को सब्जी छ गाइस, हेर्नुहोस् है यहाँ। यो चाहिँ साग, भेन्डी र रायाको साग झोल लगाएको छु। अनि के के पाक्दैछ हेर्दै जानु होला। ए मलाई देखाइ त ब्राइटनेस बा।
यहाँ चाहिँ मम्मीले भात पस्किँदैछ।
यहाँ चाहिँ भात छ,
हेलो गाइस, हेर्नुहोस् है, म चाहिँ अब खाना पस्के,
यहाँ चाहिँ माछाको सब्जी छ। यो माछा पर भुटेको छ।
यता देखाउ न, यता मैले भात पस्किँदैछु। यो मेरो भात हो। नानी कति खाने भात?
त्यो अलिकति यो चाहिँ अँ भयो।
कुन यो? अनि यो भात अहिले एकछिनमा लगाउनु पर्छ। सब्जी लगाइदिएँ सागको झोल।
अह
ल के गरेको? ए भएन, ढिलो गर, त्यो ढिलो गर, अर्को गर। कि नलाइदिउँ?
नलगाइदिनु, नलगाइदिनु, भरे खान्छु।
किन? एउटा उसमा लिएर जाउँ ल, यो टिफिनमा लगाएर देखा न यता। गाइस हेर्नुहोस् है, अब यो सागको सब्जी चाहिँ हामी टिफिनमा लगाउँछौँ अनि लगाउँदै खाने हो यो। तर तपाईँ त खानुहुन्छ नि सागको सब्जी? खै गए सब्जी नानीलाई यहाँ फटुमरो कि ऊ झारिहाल्यो, किन झारेको हौ? भयो भोलि लाउँ न लिएर। बिरालोले चाहिँ नखानु है त्यो त, म त दिनु बिरालोलाई। तपाईँ खानु खानु, म चाहिँ खानु। त्यो उयो भएको के गरेको? गाई चाहिँ हेर्नुहोस् है, यता देखा, यता देखा न, के गरेको? अब चाहिँ हामी भात खानु आँटेको गाइस। यहाँनिर मलाई दिनु न। ए तपाईँले खानु खानु भयो भयो, खानु है तपाईँ, सबै सकिन्छ। किन भित्र लैजाऊ। हेलो गाइस, हजुरहरू सबैजनालाई नमस्ते। अन्सु छेत्री युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। आज चाहिँ मैले अब बेलुकाको खाना डिनरमा के खाना गइरहेको छु भन्दा हेर्नुहोस् है गाइस, अघि हजुरहरूलाई देखाएको छु, देखाउनु तर पनि यी लोकल माछा खोलाको तातो तातो भात अनि यहाँनिर यी सागको रायाको सागको झोल। हेर्नुहोस् है गाइस, अब म चाहिँ खाना गइरहेको छु रायाको सागको झोल अनि माछाको सब्जी। अँ नानी झोल किन खाँदैन?
त्यो कसरी पकाएको, तेलमा फ्राई गरेको माछा।
अनि अघि भिडियो बनाएको गाइस। अब चाहिँ खाना खाने हो। यो खोलाको यो माछा, लोकल माछा चाहिँ कहाँ पाएको भन्नुहुन्छ भने हामी बसेको छेउमै एउटा खोला छ, अनि त्यहाँबाट पक्रेर ल्याएको। कस्तो पानी परेर आज दिनैभरि पानी एकछिन पनि रोकेको छैन।
अहिले म खोलाको नाम बताउनु के हो, कसो छ।
अनि यो खोलाको नाम चाहिँ बाराक नदी हो।
यो मणिपुरमा छ यो।
अनि यो खोला चाहिँ यस्तो उर्लेको छ नि गाइस, आज पानी एकछिन पनि रहेको छैन। अनि खोला त पुरा आधी भइसकेको छ, धमिलो न धमिलो पानी। अनि हेर्नुहोस् न, त्यहीँ गएर पक्रेको माछा हेर्नुहोस् है गाइस। नानी कस्तो मिठो छ, मिठो छ छैन? छैन छैन भन्छ यसले त अहिले। अनि रायाको सागमा झोल लगाएको पनि गाइस मिठो छ, हेर्नुहोस् है। म चाहिँ सधैँ भात खाने यसमै हेर्नुहोस् है। अनि कत्रोबाट यो त कत्रोबाट भन्दा पनि अब कत्रो ठुल्ठुलो पाउँछ, तर पनि अब तर अरू बेला पनि अर्को अर्को माछा तिनवटा छ है,
यो झोल छ, यो झोल छ।
तिन प्रकारको माछा मिक्स छ गाइस यहाँ। त्यो एउटा हुन्छ नि सानो सानो पोथी माछा, पोटी माछा के भन्छ, यत्रो यत्रो तितो तितो हुन्छ नि गाइस त्यो। अनि ए यत्रो हेर्नुहोस् न यत्रोबाट। अनि फेरि अर्को खोइ कुन चाहिँ भयो, अनि फेरि यो अर्को खालको। अनि होइन मैले खाइछु त्यसको टाउको मात्रै छ।
यो अर्को छ।
पातलो पातलो लामो।
त्यसो र त तीन प्रकारको माछा छ यहाँ।
घेर्को माछा पनि छ।
यो खोला त गाइस कस्तो खतरा छ भने नि, सालमा मान्छे बगाउँछै बगाउँछ, अनि के अरे डुबेर पनि मर्छै मर्छ। पानी नभएको बेलामा माघ फागुनमा पनि मान्छे डुबेर सालमा एकजना दुईजना त मर्छै मर्छ गाइस। अनि अस्ति नै त यो खोलामा एकजना घरको चारजना आमा बाउ छोराछोरी नै बगाएको यो खोलाले। यता पहाड हो नि त, पहाडमा नि धान रोप्नु जाँदा अनि धान रोपेर। ओके गाइस, अब हजुरहरू सबैजनालाई बाई बाई भन्दै।